100 मिटर टाढा गएर बच्चा जन्माएछ।
उहुँ।
अनि बच्चा जन्माएपछि चाहिँ त्यो बच्चा हेर्दाखेरिमा हामीले हेर्दाखेरिमा चाहिँ जीवित जन्मेको हो होइन।
त्यो यसो आफूले तपाईँहरूले अनुमान गर्नुहुँदा चाहिँ बच्चा
हामीले यसो अनुमान गर्दाखेरिमा चाहिँ जीवितै जन्मेको हो, जन्मिँदा चाहिँ जीवितै जन्मेको हो।
जन्मिँदा चाहिँ जीवितै जन्मियो बच्चा। हजुर हजुर हजुर।
तर त्यो टाइम पुगेर 9 महिना टाइम पुगेरै जन्मेको बच्चा पनि हो।
ए ए ए हजुर
अनि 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 त्यो भएको कारणले गर्दाखेरिमा उहाँलाई चाहिँ अनि उहाँको आमा चाहिँ उहाँ बच्चालाई जन्म दिइवरिकन बच्चालाई मार्यो अथवा मर्यो कसो के गरेर उहाँले चाहिँ कपडामा पोको पारेर चाहिँ बाँसघारीको झ्याङ मुनि एउटा ठुलो ढुङ्गा चट्टानको मुनि चाहिँ ओडारभित्र हालेको रहेछ सानो बच्चालाई।
हजुर। त्यो सानो बच्चालाई। हजुर हजुर।
अनि आमा जति चाहिँ अनि लगत्तै घरमा आएर बसिरहनु भएछ, घरको छेउमा आएर बसिरहनु भएछ।
अँ,
र वरपरको उहाँको त्यो छिमेकीले चाहिँ देखेछ।
हजुर। उहुँ,
वरपर छिमेकी मान्छेले देख्दाखेरिमा रगत पछि पुरै ब्लड ब्लड छ।
हजुर।
अनि उहाँलाई के भयो भनेर चाहिँ उहाँ छिमेकीहरूले यताउता खोजी खन्तलास गर्दाखेरिमा सोधखोज गर्दाखेरिमा फेरि उहाँले चाहिँ देखाउनु भएन रहेछ, बच्चा देखाउनु भएन।
उहुँ, हजुर। यो बच्चा देखाउनु भएन।
मैले यसरी बच्चा जन्माएँ, उहाँ चाहिँ मरेर चाहिँ बाँसघारी झ्याङमा चाहिँ चट्टान मुनि चाहिँ लुकाएँ भनेर उहाँले देखाउनु भएन रहेछ। घरदेखि 100-150 मिटर, 100 मिटर भनौँ, समथिङ 100 मिटर हो।
हजुर हजुर हजुर। दर्शक पनि नमस्कार। यतिखेर हामी मोरङ जिल्लाको एकदमै विकट गाउँ मिक्लाजोङ गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ र यो ठाउँमा एउटा अचम्मको एकदमै डरलाग्दो र विभत्स घटना घटेको छ। सो विषयमा जानकारी लिनको लागि हामी स्थलगत रिपोर्टिङको लागि उक्त ठाउँमा आइपुगेका छौँ र म यहाँ स्थानीयवासी एकजना सर हुनुहुन्छ, उहाँसँग केही कुराकानी बुझ्नेछु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते सर।
सर, हजुरको नाम?
हजुर, मेरो नाम सूर्य राई।
सूर्य राई।
हजुर।
हजुर।
अब यो जानकारीको लागि चाहिँ
जस्तो अब यो घटना एउटा तपाईँहरूको होइन, जस्तो समाजमा घृणित साथै एउटा अब एकजना सानो नाबालकको ज्यानै जाने गरी जुन घटना घट्यो होइन, यो खास घटना कसरी लिनुभएको छ, कसरी बुझ्नुभएको छ यो विषयमा हजुरले?
हजुर हजुर, यो सर यो घटना चाहिँ अब हामीले यथार्थ कुरो बुझेअनुसार चाहिँ अब उहाँ चाहिँ के भएको भन्दाखेरिमा चाहिँ उहाँको श्रीमान चाहिँ लगभग कतार गएको लगभग 1 वर्ष भयो, अस्ति फागुनमा 1 वर्ष भयो होइन।
हजुर हजुर। ए अस्ति फागुनमा एक वर्ष भएर यति चैत वैशाख भनेपछि लगभग 14 महिना भयो।
हजुर हजुर, चैत वैशाख अब 14 महिना भयो, 14 महिना भयो।
हजुर हजुर।
र उहाँको श्रीमती चाहिँ पहिले तल झापा बस्नुहुन्थ्यो, उहाँ झापा बस्नुहुन्थ्यो।
ए उहाँ चाहिँ झापा बस्नुहुन्थ्यो। हजुर हजुर
हजुर, उहाँको श्रीमानले नै झापा राख्नुभएको थियो।
हजुर।
झापामा झरेर त्यो सानो नानीलाई तलतिर झापामा पढाउने, अर्को 6 वर्षको नानी हो, छ, हजुर छ।
ए अर्को पनि नानी छ एउटा? ए 6 वर्षको नानी छ। हजुर
अनि त्यो नानीलाई पढाउने भनेर तलतिर झार्नुभएको थियो।
हजुर।
पछि यथार्थ कुरोहरू उहाँहरूले अब त्यस्तै श्रीमान श्रीमतीको उहाँहरूले बुझ्नुभयो होला, केही केही भन्नुभयो होला। फेरि आन्तरिक कुरा घर जे होस् उहाँहरूले त्यो बुझेपछि उहाँले चाहिँ फेरि विदेश मार्फत उहाँको चाहिँ देवारहरूलाई फोन गरेर माथि लानुहोस्, माथि पाहाडमा लानुहोस् घरमा भनेर उहाँले फेरि उहाँको देवारहरू लागि परेर ल्याउनु भयो, यहीँ गाउँमै घरमै ल्याउनु भयो।
उहाँहरूको आन्तरिक कुरा खैर जे होस्। हजुर हजुर। हजुर। यही गाउँमै ल्याउनु भयो। हजुर
अनि गाउँमा घरमा ल्याउँदा ल्याउँदै अब यतिखेरसम्म थाहा थिएन, उहाँ जन्मिनुभन्दा अगाडि थाहा थिएन रहेछ।
हजुर हजुर
भोलि अनि फेरि एक्कासी त्यो बच्चा चाहिँ जन्मिँदाखेरिमा सबै मूर्छ भयो। त्यो बच्चा पनि कसरी जन्म्यो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ बच्चा जन्मिने बेलामा चाहिँ उहाँ बाँसघारीमा गएछ होइन।
हजुर। अलिकति कति कति टाढा बाँसघारी?
लगभग मार्फत उहाँहरू फाल्न पनि खोजेको रहेछ, तर एक दुईचोटि युज पनि गरेको छ, औषधि युज पनि गरेको छ, तर नफालिएको रहेछ सर।
हजुर।
अनि देखाउनु नभएको कारणले त्यहाँको चाहिँ वासीहरूले चाहिँ त्यहाँको वरपरको छिमेकीहरूले चाहिँ खोजी कार्यमा लाग्नुभयो।
हजुर
उहाँहरू पुरा खोजी कार्य लागिसकेपछि लगभग यो जन्म भएको चाहिँ लगभग 9:30 बजी भन्ने भयो, त्यहाँ कुरा आयो।
हजुर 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 हजुर।
9:30 बजीदेखि उहाँहरूले खोज्नु भएको लगभग 11 बजी बच्चालाई भेटाएछ।
तपाईँलाई चाहिँ जस्तो अब तपाईँहरूको त घरबाट दूरी पनि अलिकति टाढै होला होइन, कसरी खबर आयो तपाईँहरूलाई चाहिँ?
अलि अलि टाढा छ। हजुर सर, हामीलाई चाहिँ फोन मार्फत खबर आएको थियो।
ए फोन मार्फत कसले खबर गर्नुभएको थियो?
उहाँहरूले चाहिँ पुरै बच्चालाई भेटाइवरिकन सबै आमा र त्यो बच्चाको मृत र त्यो आमालाई एकै ठाउँमा राखेर उहाँहरूले उहाँ छलफल गरिरहनु भएको रहेछ।
हजुर हजुर।
अनि छलफल गरिरहँदाखेरिमा चाहिँ उहाँहरूकै त्यो परिवार एकजना सदस्य भाइले चाहिँ फोन गरेर हाम्रो घरमा यस्तो घटना भयो, लु त्यहाँ आइदिनु पऱ्यो भनेर हामी पनि त्यहाँ लगभग बेलुका 4 बजीखेरि हामी पुगेको थियौँ सर त्यहाँ।
हजुर। ए 4 बजीखेरि पुग्नु भएको थियो।
हजुर सर, घटना घटेको त बिहानै रहेछ, तर हामी त्यहीँ छ, मृत अवस्थाको बच्चा पनि त्यहीँ छ।
तपाईँहरू जाँदा चाहिँ जस्तो बच्चा पनि त्यहीँ छ, मृत अवस्थाको बच्चा, आमा पनि त्यहीँ छ।
आमा चाहिँ के गर्नुहुँदै थियो त्यति बेला?
आमा चाहिँ एकदम अब उहाँ चाहिँ अब बिमारी, अलिक बिमारी अवस्था थियो र उहाँ चाहिँ लाजले अलिक निहुरिरहनु भएको थियो।
हजुर।
अनि हामीले जति बोलाउने कोसिस गर्दा पनि नबोल्ने यता।
ए आमा चाहिँ
अनि पछि उहाँहरूले कसो कसो गरेर अगाडि नै उहाँको देवर खालहरूले कसरी अनुसन्धान गरिसकेपछि चाहिँ उहाँ देवरहरूको मुखबाट आउँदाखेरिमा चाहिँ फल्ना केटाको हो। अनि उहाँ चाहिँ उहाँ हजुर हजुर,
जस हामी व्यक्तिको नाम नतोकौँ होइन, त्यो केटा चाहिँ कति अलि पर वर कति टाढा नजिकको कतिको रहेछ?
यो केटा समथिङ टाढाकै हो सर, अब यहाँबाट हाम्रो 2 घन्टा फरक पर्छ सर।
टाढाकै हो। हजुर, 2 घन्टा फरक पर्छ।
हजुर, त्यो केटा।
दर्शकबिन, अचम्मको घटना। श्रीमान विदेश गएका हुन्छन्। 14 महिना अगाडि आफ्नो श्रीमतीलाई घरमा छोडेर श्रीमान विदेश जान्छन्। 14 महिना पछाडि उनको श्रीमतीले नवजात शिशु छोरालाई जन्म दिन्छन्। उनको पेटमा 9 वर्षको गर्भ, 9 महिनाको गर्भ रहन्जेल कसैलाई थाहा हुँदैन। उनीले जब बच्चालाई जन्म दिन्छन्, जन्म पनि कहाँ दिन्छन् दर्शकबिन? जन्म दिन्छन् केही पर लगेर बाँसझ्याङमा जन्म दिन्छन्। उनीले बच्चा जन्माइसकेपछि उक्त बच्चाको मृत्यु भयो अथवा उनीले नै त्यो कुकर्म गरिन्, त्यो अहिलेसम्म अनुसन्धानको पाटो रहेको छ। नेपाल प्रहरीले अनुसन्धान गर्ने नै छ। तर बच्चाको मृत्यु भइसकेको अवस्थामा उक्त बच्चालाई ढुङ्गाको ओडारमा खाँदिएको रहेछ। दर्शकबिन, मसँग स्थानीयवासी हुनुहुन्छ, हामी घटनाको बारेमा पूर्ण रूपमा जानकारी लिँदैछौँ। त्यस पछाडि जस्तो अब बच्चा चाहिँ होइन, त्यसरी अब तपाईँहरू पुग्नुहुँदा नेपाल प्रहरी आइपुग्नु भएको थियो?
हजुर सर। छैन सर, लगभग हामी 4 बजीखेर त्यहाँ पुग्यौँ होइन सर।
आउनु भएको थिएन। हजुर,
अनि नेपाल प्रहरी यहाँ हाम्रो यहाँ मिक्लाजुङ एकै उहाँहरू अशेष साहब आउनुभएको थियो।
रमितेबाट यहाँ आइपुग्नु भयो।
हजुर हजुर, उहाँ रमितेबाट उहाँ लगभग उहाँहरू 5:30 बजीतिर आइपुग्नु भएको हो।
दूरी पनि त तपाईँहरूको त बाटो पनि अप्ठ्यारो रहेछ, दूरी पनि एकदमै टाढा रहेछ है।
अप्ठ्यारो बाटो, हजुर, दूरी पनि टाढा, त्यसमाथि बाटो पनि अप्ठ्यारो छ हाम्रो ठाउँमा।
हजुर हजुर हजुर।
अनि उहाँहरू पनि फेरि यो बाटो, उहाँ पुलिसहरू पनि यो बाटो फर्स्ट टाइम आउनुभएको रहेछ।
ए यो बाटो, हजुर हजुर
हजुर हजुर, उहाँहरूले पनि सोध्दै खोज्दै उहाँ स्कुल डाँडा कहाँ हो भनेर, त्यो जुन घटना घटेको घर कहाँ हो भन्दै सोध्दै खोज्दै उहाँहरू पनि आउनुभएको रहेछ।
हजुर
अनि उहाँहरू चाहिँ दुईजना अगाडि आएर उहाँहरूले अनुसन्धान थोरै थोरै केही लिनुभयो, यताउता केही गर्नुभयो।
हजुर।
पछि उर्लाबारीबाट पुरै उहाँ चाहिँ टोली नै आउनुभयो। पछि चाहिँ लगभग 7 बजी 7:30 बजीतिर टोली नै आइपुग्नुभयो।
ए टोल्ने टोल्ने, हजुर हजुर।
अनि उहाँहरूले अनि सबै यो अनुसन्धान गर्नुभयो। अनि उहाँहरूले अब त्यही अनुसार अब नेपाल कानुन अनुसार अब सजाय हुन्छ भनेर उहाँहरूले लिएर जानुभयो।
तपाईँलाई पनि अचम्म लाग्यो होला होइन? सुरुमा त अब श्रीमान विदेश गएको 14 महिना पछाडि यहाँ बच्चा जन्मियो।
अचम्म सर, बच्चा जन्म्यो। हजुर सर, हजुर
अब अधिकांश बच्चाहरू त होइन अब तपाईँको प्राय प्राय 9 महिनामा जन्मिन्छ।
हजुर
कतिपय बच्चाहरू चाहिँ महिना नपुगी 7 महिना 8 महिनामा पनि जन्मिन्छ होला।
हजुर सर,
तर उहाँले त 14 महिना पछाडि बच्चा जन्माउनु भयो होइन?
हजुर सर, एकदमै एकदमै अचम्म सर, एकदमै अचम्म सर।
अचम्म त एकदमै अचम्म भयो नि यो। हजुर।
अनि हामीलाई पनि एक्कासी त्यस्तो सुन्दाखेरिमा अनि यस्तो नहुनुपर्ने कसरी भयो, उहाँको श्रीमान त विदेशमा छ भन्ने भयो हामीलाई पनि एक्कासी त्यस्तो भएपछि हामी पनि सर यस बारेमा अनि त्यही केही खासै केही बोल्न सकिएन त्यहाँदेखि। अब
तर यो घटनाले त जस्तो तपाईँहरूलाई पनि अलिकति अप्ठ्यारो चाहिँ किन पार्यो भने बेइज्जत भयो नि त होइन?
बेइज्जत भयो सर। हजुर सर,
एउटा गाउँकै बेइज्जत, एउटा टोल छिमेकको बेइज्जत भयो।
गाउँको टोलको सबैको बेइज्जत भयो सर।
तपाईँहरूको त यो मलाई जहाँसम्म लाग्छ शान्त ठाउँ थियो होला होइन?
हजुर एकदमै, योभन्दा अगाडि चाहिँ अहिलेसम्म यो यस्तो घटना घटेको थिएन सर, छैन सर, फर्स्ट टाइम हो सर।
यसो प्रकारको घटना थिएन कतै। तपाईँलाई के लाग्छ जस्तो अब उहाँले चाहिँ बच्चालाई जन्म दिनुभयो होइन, त्योभन्दा अगाडि केही कुराकानी भएको थियो कि थिएन होला?
हजुर
जस्तो जसको उहाँको पेटमा जसको गर्भ आयो होइन, उक्त व्यक्तिसँग केही कुराकानी भएको त्यसो चाहिँ केही बुझ्नुभयो तपाईँले?
हजुर हजुर, उहाँहरू जुन बच्चाको आमा र जुन त्यो बाउको
हजुर, होइन, बाउ भन्नाले अहिले पछिल्लो यो जुन बच्चा मृत बच्चाको चाहिँ बुवा। हजुर।
उहाँहरूको चाहिँ पहिला चाहिँ बुझ्दाखेरिमा चाहिँ उहाँहरूकै रहेछ। अनि उहाँहरूले चाहिँ अब फाल्न पनि एकचोटि चाहिँ त्यस्तो भएको रहेछ।
ए ए ए भनेपछि यो घटना त एकदमै अब होइन दुःख लाग्दो र एकदम जघन्य अपराध हो यो।
दुःख लाग्दो घटना हो। हजुर सर,
अब तपाईँको गाउँमा यस्तो प्रकारको घटना भएको छ होइन, तपाईँ जस्तो अब हाम्रो मिडिया मार्फत होइन, हामी मार्फत कस्तो सन्देश दिन चाहनुहुन्छ नेपाल प्रहरीलाई?
भएको छ। हजुर हजुर सर,
तपाईँको विशेष आग्रह केही छ तपाईँको गाउँको, तपाईँको टोलको मार्फतबाट?
मेरो हजुर सर, मेरो आग्रह चाहिँ म चाहिँ के भन्छु भने यस्तो अबदेखि नहोस् होइन सर।
हजुर हजुर
अब हाम्रो यो गाउँमा अहिलेसम्म यस्तो भएको थिएन, फर्स्ट टाइम यस्तो भएको छ।
हजुर
हरेक छोरी चेली जो जो भए पनि अब यहाँ सम्पूर्ण अरू पनि छन्, फेरि यस्तो काम नदोहोरियोस् र यो यस्तो काम गर्नलाई चाहिँ कडाभन्दा कडाइ कारबाही हुनु पर्यो।
हजुर
किन म चाहिँ के भन्छु भने उहाँ एउटा यो पाप पनि हो, तर उहाँहरूले एकदम ठुलो गल्ती गर्नुभएको हो।
हजुर हजुर
बच्चा त उहाँहरूले जन्म दियो, उहाँहरूले गल्ती त गर्नुभएको थियो, तर गल्ती भन्दा नि एकदमै महागल्ती गर्नुभयो, अझै अर्को गल्ती गर्नुभयो।
हजुर,
बच्चालाई जन्म दिएर उहाँहरूले चाहिँ त्यस्तो गरेर चाहिँ हत्या गर्नु नहुन्थ्यो।
हत्या गर्नु हुँदैन थियो, किनभने उसको पनि एउटा बाँच्ने अधिकार थियो, अधिकार दिनु पर्थ्यो होइन?
बाँच्ने अधिकार थियो सर, अधिकार दिनु पर्थ्यो। र उहाँहरूले जन्म दिइसकेपछि किन मार्नु, किन हत्या गर्नु, त्यो चाहिँ मलाई एकदम दुःख लागिराखेको छ सर।
हजुर
अब कडाभन्दा कडाइ अब उहाँलाई चाहिँ अब सजाय होस् भन्ने मेरो यही हो सर, मेरो चाहिँ भनाइ।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हजुर हजुर, धन्यवाद।